परिवर्तन नै प्रकृतिको नियम हो। परिवर्तन ब्रह्माण्डको नियम हो। भागवत गीतामा लेखिएको छ, तपाईँ एकैछिनमा करोडपति वा दरिद्र पनि बन्न सक्नुहुन्छ। परिवर्तन हाम्रो जीवनको एक प्रमुख र धेरै महत्त्वपूर्ण भाग हो। भगवान श्रीकृष्णले भने झैँ परिवर्तन ब्रह्माण्डको नियम हो र सबैले यसलाई अँगाल्नुपर्छ। तर परिवर्तन सबैका लागि समान हुँदैन। अर्कोतर्फ केहीले परिवर्तनलाई माया गर्छन् भने केहीले यसलाई घृणा पनि गर्छन्। भनिन्छ कि परिवर्तन बिना केही पनि राम्रोसँग बढ्न र फुल्न सक्दैन, किनभने प्रत्येक परिवर्तनले यसको साथमा केही सकारात्मक र केही नकारात्मक प्रभावहरू ल्याउँछ। केही मानिसहरूलाई यी परिवर्तनहरूसँग कसरी तालमेल मिलाउने भनेर थाहा छ, तर केही मानिसहरू छन् जो परिवर्तनहरूसँग तालमेल मिलाउन चाहँदैनन्। परिवर्तन एक प्राकृतिक र अप्रतिरोध्य प्रक्रिया हो जुन समय, पुस्ता र युगको परिवर्तनसँगै हुन्छ। एउटा प्रसिद्ध भनाइ छ, गो विथ the flow, मतलब प्रवाहसँगै जानुहोस्। यो उखानले हामीलाई गुनासो नगरी हरेक परिस्थितिमा सम्मान गर्न र बाँच्न सिकाउँछ, किनभने हामी प्रकृतिलाई नियन्त्रण गर्न वा परिवर्तन गर्न सक्दैनौँ। त्यसकारण यसको विरुद्धमा लड्नुको सट्टा हामीले यसलाई अँगाल्नुपर्छ। अब यी निश्चित परिवर्तनहरूप्रति मानिसहरूको प्रतिक्रियाको बारेमा विचार गर्ने हो भने सबैभन्दा पहिले सधैँ दुई प्रकारका व्यक्तिहरू हुन्छन्। पहिलो, जसले गिलासलाई आधा भरिएको देख्छ, अर्थात् जसको सकारात्मक दृष्टिकोण छ, र दोस्रो, जसले गिलासलाई आधा खाली देख्छ, अर्थात् जसको नकारात्मक दृष्टिकोण छ। त्यसैले यदि हामी यी दुई वर्गका मानिसहरूको बारेमा कुरा गर्छौँ भने हामी निष्कर्षमा पुग्न सक्छौँ कि पहिलोले परिवर्तनहरूलाई सम्मान गर्नेछ र पछिल्लोले परिवर्तनहरूबाट विचलित महसुस गर्नेछ। जब परिवर्तन रोजाइबाट हुन्छ, हामी यसलाई अवसरको रूपमा हेर्छौँ, तर जब परिवर्तन संयोगवश हुन्छ, हामी आतङ्कित महसुस गर्छौँ। जब हामी परिवर्तनको लागि तयार हुँदैनौँ, तब परिवर्तन हामीलाई चिन्ताको विषय जस्तो लाग्छ, तर हामी यसलाई अवसरमा पनि परिणत गर्न सक्छौँ। उदाहरणका लागि महामारीको समयमा हामीले हाम्रो जीवनशैलीमा धेरै परिवर्तनहरू सामना गरेका छौँ, जस्तै सामाजिक दूरी, शिक्षामा डिजिटलाइजेसन, घरबाट काम गर्ने प्रणाली, सरसफाई आदि इत्यादि। कोही यी परिवर्तनहरूबाट समस्यामा परे भने कोहीले यी परिवर्तनहरूलाई अवसरमा रूपान्तरण गरे। जस्तै हामीले पछिल्ला 2 वर्षमा देखेका छौँ, कोरोनाको लकडाउनको समयमा डिजिटलाइजेसनमा उछाल आएको छ। व्यक्तिगत स्पर्शको अभावका कारण मानिसहरू महामारीको समयमा डिजिटलाइजेसनको महत्त्वप्रति बढी सचेत भएका छन्। त्यसैले सार यो हो कि परिवर्तनहरू सधैँ भइरहनेछन्, तर हामीले परिवर्तनहरूसँग बाँच्न सिक्नुपर्छ र यो हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो भन्ने तथ्यलाई स्वीकार गर्नुपर्छ। यो हाम्रो होइन, भगवानको रोजाइ हो। त्यसैले परिवर्तनलाई सम्मान गर्नुहोस्, भगवानलाई सम्मान गर्नुहोस्।